हाम्रो 5 नम्बर वडामा गत साल भनौँ न आयो आर्थिक वर्षको चाहिँ बजेटको कामहरूमा अब चाहिँ लगभग हाम्रो लगभग 70% 97% हाम्रो काम चाहिँ भइसकेको छ। त्यसो भए हुनाले अब बाटोको चाहिँ रोलर गर्ने काम, ग्राभेल हाल्ने काम पनि अब कतिपय बाटोमा भइसकेको छ। खानेपानीको काम मात्र एउटा लामेचानटार त्यहाँ चाहिँ हामीले 7 लाख पैसा हालेका छौँ। त्यसको चाहिँ पहिला खाइरहेको पानी इन्जिनियर ओभरसियरले त्यो नापेर कति घर धुरीलाई पुग्छ र कतिलाई पुग्छ त्यो एउटा इस्टिमेट गरेर त्यो खानेपानीको चाहिँ योजना चाहिँ सम्झौता तयारी अवस्थामा छ। धार्के सीतापाइला सडकको काम यो 5 नम्बर अन्तर्गत भएको कारणले त्यहाँ पनि द्रुत गतिमा अहिले वालहरूको काम भइराखेको छ। अझै पनि त्यहाँ रोलर लाग्ने काम, त्यहाँ ग्राभेल हाल्ने काम, ग्रेडर गर्ने कामहरू भइराखेको छ। यही 5 नम्बर वडा अन्तर्गत पर्छ। जस्तै अहिले हाम्रो गत साल पहिलो साल यो टायलघर ढकल खोला जीवनपुर कोलपुर सडकमा 14 करोड पैसा परेको थियो। त्यो पैसाले काम नभएको र एउटा डिपिआर नभएको कारणले गर्दा त्यो पैसा फ्रिज भएको थियो। र दोस्रो वर्ष हाम्रो 4 करोडको चाहिँ टेन्डर भयो। 4 करोडको टेन्डरमा 2.5 करोड काम भइसकेर चाहिँ भइसक्यो, त्यहाँ गरिराखेको थियो। त्यसमा चाहिँ 2.5 करोड मात्रै टेन्डरमा काम भयो र कच्ची नालीहरू बन्ने काम भयो, हिमपातहरू चाहिँ बनाउने काम भयो, के अरे हाल्ने काम भयो र कटिङका कामहरू भएको थियो। जस्तै त्यो हाम्रो पैसाहरू चाहिँ कर्मागतमा थियो। त्यो कर्मागतको पैसाहरू प्रदेशमा अथवा त्यहाँ भन्न त चाहिँ हाम्रो सांसद राजेन्द्र सरले पनि भनिराख्नु भएको हो, मेयर साहबले पनि त्यो कुरा गरिराखेको हो, हामीले पनि त्यो कुरा भनिराखेकै हौँ। योजना सम्पन्नको चाहिँ लिस्टमा हालिदिनाले हाम्रो चाहिँ अहिलेको सालमा यो बजेट परेन, त्यो कर्म कम्प्लिट हुनुपर्छ 3 वर्ष 4 वर्षभित्रमा। र त्यसो भएपछि अहिले यो अहिलेको चाहिँ भर्खरको चाहिँ यो संसदीय कोषबाट राजेन्द्र पाण्डेले नै, राजेन्द्र सरले नै आफ्नो त्यो संसदीय कोषकोबाट 20 लाख पैसा हाल्नु भएको छ। यो 20 लाख पैसाको चाहिँ लगभग यो धुनिबेसी इँटाभट्टा फुरौलेदेखि नेउपाने डाँडासम्म लगभग 4 किलोमिटर हुनुपर्छ मेरो विचारमा, 3.5-4 किलोमिटर। त्यसमा अहिले भर्खरै ग्राभेल र रोलरको काम, पानी हाल्ने काम त्यहाँको उपभोक्ता, यहाँको उपभोक्ता समितिले, म यही ढोकल खोलामा बसेर बोलिरहेको छु। उहाँहरूको काम कतिपय काम उहाँहरूको सन्तापन 90% राम्रो छ र त्यो मात्र त्यही 3% या अलिक केही कमी देखेको छु मैले। त्यसमा चाहिँ लगभग 20 लाखको काम सम्पन्न भइसकेको अवस्थामा चाहिँ म अहिले हेरिराखेको छु। नगर गौरव आयोजनामा जस्तै चाहिँ अब अहिले ठुलीबेसी कोलाचौर जीवनपुर सडक त्यहाँ 1200 मिटर नगर गौरव आयोजनामा चाहिँ पिचको काम सम्पन्न भइसकेको छ। कतिपय त्यहाँको पूर्वाधारहरू ढल नाली त्यहाँ चाहिँ तपाईँको के अरे ढलानको कामहरू भइसकेको छ। अब आगामी साल यो राजनीतिक माहौल बिग्रेन भने, बिग्रे त पनि हाम्रो स्थानीय तहमा आउने पैसाहरूमा हामी, हाम्रो नगरपालिका, हाम्रो टिम, हामी एकीबद्ध भएर लाग्छौँ। त्यो हाम्रो पैसाले नै केही भूभाग फेरि त्यो पिचको काम चाहिँ अगाडि बढ्छ। जस्तै भुवनेश्वरी खेल मैदान यो धुनिबेसी नगरपालिकाको कार्यक्रम हो, त्यहाँ पनि लगभग चाहिँ त्यो ठेकदारले त्यो प्याराफुट बनाउने कामहरू भइरहेको छ। अहिले सम्मान्य काम जेसिबीहरू लगाइरहेको छ, हिजो बेलुका मात्रै मैले देखेको छु। त्यसो भए हुनाले अर्को 30 लाख पैसा प्रदेशले हालेको छ, त्यसमा चाहिँ अहिले समिति बनाएको छ। अर्को एउटा 30 लाख चाहिँ त्यही शीर्षकमा अर्को 30 लाख पैसा छ, त्यसको पनि समिति बनेर गइसकेको छ। त्यहाँ खेल मैदानमा द्रुत गतिमा कामहरू अगाडि बढ्ने कामहरू भइरहेको छ। त्यसै गरी अब यो प्राकृतिक अथवा भूभाग अब अथवा चिजले पनि होला। अब त्यसै गरी चाहिँ यो हाम्रो चाहिँ खेल मैदान अथवा चाहिँ हाम्रो यो पार्कको कामहरू 50 लाखको कामहरू अगाडि बढेको गत साल नै भइसकेको छ। त्यहाँ तारबार वालहरूको काम भएको छ। अहिले हाम्रो 1 करोडको चाहिँ त्यहाँ टेन्डर भएको छ। त्यो टेन्डरबाट चाहिँ काम गर्ने कुराहरू अगाडि बढिराखेको छ। मैले किन यो चाहिँ हाम्रो भौगोलिक प्राकृतिक हिसाबले भन्दा पनि भनेको किनभने धेरै योजना 5 नम्बर गयो भन्ने साथीहरूको कुरा पनि छ। अब खेलकुद मैदान डाँडोमा बन्दो रहेछ, त्यसै गरी पार्क पनि डाँडोमा धेरै हाइटमा नहुँदो रहेछ, अथवा त्यो वनहरूको क्षेत्रहरू अलिक भूभागहरू अलि धेरै चाहिने रहेछ।
त्यसै गरी अब पिचका कामहरू यही वडाबाट सुरु भएको छ। यो हाम्रो नगरपालिका सबैको चाहिँ कार्यपालिकाको टिम अथवा नगर सभाकै सदस्यहरू हामी सबैको एकबद्ध भएर त्यो योजनाहरू अगाडि बढेको छ। त्यहाँ काम पनि भइरहेको छ। त्यसै गरी हाम्रो आफ्नै चाहिँ वडा चाहिँ गौरव आयोजना 25 लाखमा 10 लाख हामीले यो पुरौले बद्रीटार दलित बस्ती चन्नी सडकमा त्यहाँ केही भूभाग अथवा चाहिँ तिन चाहिँ ग्राभेल कटिङ भएर ग्राभेल रोलर भएर त्यहाँ लगभग चाहिँ 3 पहिरेसम्म ग्राभेल हाल्ने रोलर हाल्ने काम भएको छ। भुवनेश्वरी दर्शन ढुङ्गे देवी देउराली जीवनपुर सडकलाई 15 लाख हालेको थियौँ। त्यहाँ काम भएर त्यहाँ द्रुतगतिमा गाडीहरू दौडिरहेको छ। त्यहाँ चाहिँ हामीले एउटा नगरको प्लानिङमा चाहिँ भोलि त्यो अटो रिक्सा त्यसै गरी तपाईँको बस चल्ने हिसाबले नगरपालिका आउने हिसाबले नगर रुटको हिसाबले चक्रवर्ती हिसाबले त्यहाँ चाहिँ हामीले 15 लाख पैसा हालेका थियौँ। त्यसै गरी 4 नम्बर वडाको पनि वडा गौरव आयोजना त्यहीँ हाल्नु भएको छ। अब चाहिँ केही अब हिउँद लाग्यो र अब केही भूभागहरू बाँकी अलिअलि भए तापनि अब नगरपालिका यति हाम्रो छिटो बन्ने अवस्था पनि छ, बनिरहेको पनि छ। त्यहाँ आउनको लागि चाहिँ एउटा चाहिँ लोकल बस अटो रिक्सा चलाउने हिसाबले त्यहाँ काम भइराखेको छ। त्यसै गरी अब अरू खानेपानीका आयोजनाहरूमा चाहिँ जस्तै धाराको चौर डिप बोरिङमा चाहिँ हामीले वडा गौरवकै पैसा त्यहाँ हालेको थियौँ। करिब करिब त्यहाँ पनि 97% काम भएको छ। एक घर एक धारो बनाउने हिसाबले त्यहाँ काम भइराखेको छ। केही चाहिँ 2-4 लाख कमीले गर्दा त्यहाँ घरमा धारा बन्न बाँकी छ। त्यो पनि हामीले आफ्नै वडाबाट अब मिनी परिषदबाट केही पैसा बच्यो भने मेयर साहबलाई हामीले भनी पनि राखेका छौँ, त्यहाँ हाल्नुपर्छ। त्यहाँ चाहिँ काम लगभग 2-4 लाखले चाहिँ समस्या नहोस् भनेर मैले पनि त्यो कुरा राखेको छु। वडा सदस्यहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुराहरू हामीले वडा मिटिङबाट पास गरिरहेका छौँ। त्यसै गरी अब को चाहिँ हिसाबमा अब हामीले जस्तै कर्मागतको पैसाबाट नपरिसकेपछि 20 लाख पैसा राजेन्द्र सरले हाल्नुभयो, जस्तै 8 लाख पैसा अर्को आउँछ भने त्यो चाहिँ कन्फर्म छैन भन्ने कुरा मैले बुझिराखेको छु, आउँछ भन्ने कुरा। तर पनि केही समयपछि अब अर्को 30 लाख अब लगभग 40 लाख पैसा भयो भने डुडे भन्ज्याङबाट चाहिँ धुनिबेशी नगरपालिकाको चाहिँ 9 नम्बरबाट डुडे भन्ज्याङ, त्यसै गरी यतापट्टि खोले खोला 2 नम्बर, त्यसै गरी अब यहाँबाट चाहिँ त्यहाँबाट तपाईँको चाहिँ यो 4 नम्बरबाट जीवनपुरको चाहिँ पुरानो हिजो गाविस भवनसम्म त्यो पैसाले 40 लाख भयो भने अब चाहिँ ग्राभल हाल्ने रोलर गर्ने काम अब चाहिँ 40 लाख भयो भने हामीलाई पुग्छ जस्तो लाग्छ। त्यति भएपछि यहाँको ढकल खोलाको चाहिँ जनताले चाहिँ जस्तै यहाँको जनताहरूले यहाँको तरकारी बोकेर यहाँ दिनमा 1-2 टिप 2-4 टिप तरकारी हुने ठाउँ, धेरै तरकारी फल्ने ठाउँ र यहाँको बिरामी निकाल्न पनि समस्या। त्यसै गरी ढकल खोलामा एउटा जर्मनी प्राविधिक विद्यालय बनिरहेको अवस्था, त्यसले गर्दा पनि हामीलाई अहिले चाहिँ सहज रूपले चाहिँ यहाँको जनताहरू चाहिँ तरकारी चाहिँ यहाँ पढ्न आउने विद्यार्थीहरूलाई त्यो राम्रो होस् भनेर हामीले यी काममा लागिरहेका छौँ। हामीले अब जस्तै अब हाम्रो टाउकाहरू भनेको अहिले मेयर साहब नै हो, उपमेयर नै हो र जस्तै हाम्रो अभिभावक भने एउटा चाहिँ जसले हामीलाई पैसा हालिदियो या कसैको नाम ल्याइदियो भने यो गुटको ऊ गुटको भन्लान्, त्यो कुरो त्यसो छैन। जसले हामीलाई माया गर्यो, जसले बच्चालाई एउटा चाहिँ बिस्कुट खुवायो, त्यो बच्चा त्यसको पछाडि लाग्ने हो। त्यसो भए हुनाले अहिले यो मैले के भनिराखेको छु भने यो पैसा चाहिँ राजेन्द्र सरकै पहलमा धार्के सीतापाला सडकमा अब काम पनि भइरहेको छ। जस्तै यो 20 लाख पैसा पनि उहाँले हालिराखेको छ। अब बाँकी 40 लाख रुपियाँ पनि टेन्सन नगर्नुहोस्, यो पैसाहरू चाहिँ जीवनपुरसम्म जोड्नु भनेर भर्खर भन्दै हुनुहुन्छ भने अब जस्तै अब हाम्रो 5 नम्बर वडामा चाहिँ यिनै यिनै काम यस्तै यस्तै काम भएको छन्। गत आर्थिक वर्षको पैसाबाट त्यहाँ चाहिँ हामीले 62जना महिला दिदीबहिनीहरूलाई अटो रिक्सा चाहिँ सिकाएको छौँ। त्यसको प्रमाणपत्र दिन यो कोभिडले गर्दा हामीले अलिक यति भ्याएछौँ, केही दिनमै त्यो एउटा चाहिँ उहाँहरूलाई प्रमाणपत्र वितरण हामीले गर्दैछौँ। त्यसै गरी तपाईँको 40जना अरू महिला दिदीबहिनीहरू त्यहाँ सिलाइ सिकिरहनु भएको छ, उहाँहरूलाई पनि त्यो प्रमाणपत्र सिकिसक्नु भएको छ। उहाँहरूलाई प्रमाणपत्र दिनलाई केही दिनमै हामी त्यो कार्यक्रममा पनि अगाडि बढाउँछौँ। जस्तै अहिले चाहिँ अब अहिलेको सालको हाम्रो चाहिँ धेरै पैसा हामीले यो लक्षित वर्गको पैसा हामीले कम पैसा थियो हामीसँग, त्यसो भएर भने 3 लाख मात्रै पैसा थियो। त्यो पैसाको चाहिँ अहिले हामीले सार्वजनिक रूपमा सूचना पनि महिला दिदीबहिनीहरूलाई गरेको छौँ। त्यहाँ चाहिँ 16 वर्ष पुगेको नागरिकता बनेको 35 वर्ष ननाके भाउजू बुहारी दिदीबहिनीहरूले त्यो सिप सिक्नलाई भनेर अहिले निवेदनका आह्वान हामीले गरिराखेका छौँ। सार्वजनिक सूचना हामीले गरेका छौँ। लक्षित वर्गलाई पनि हामीले अन्य अरू तालिमहरूको कुराहरू र चाहिँ मैले अन्यत्र पनि जस्तै नगरपालिकामा जस्तै प्रदेशमा पनि यो कुराहरू राखेका छु। पहिलो त हाम्रो दिदीबहिनीहरूले त्यो अटो रिक्सा चाहिँ चलाउनु भने जस्तै उहाँहरूलाई एउटा ड्राइभरको रूपमा नभएर उहाँहरूले यहाँको तरकारी बेच्नको लागि हाम्रो धुनीबेसीमा केही बस्ती विकास भइसकेको छ, सहरीकरण भइसक्यो, धेरैवटा सडक बनेको छ। जस्तै 2 क्रेट त्यहाँ तरकारी ल्याइदियो, 10वटा कुखुरा ल्याइदियो भने उहाँहरू आफै चाहिँ अटो चलाएर चाहिँ मार्केटिङ गर्न सक्ने अवस्थामा उहाँहरूलाई हामीले पुर्याउँछौँ। एउटा रोजीरोटीको रूपमा हामीले त्यसलाई गरिरहेका छौँ। त्यही लक्षित वर्गको लागि अस्ति भर्खर पनि ब्याङ्कमा हामीले कुराकानी गरेका छौँ। त्यो बिना धितो अथवा धितो राखेर 2% 3% ब्याज दरको पैसा त्यो एउटा समूह बनाएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा समूह बनाएर हामीले चाहिँ उहाँहरूलाई त्यो चाहिँ एउटा उसमा चाहिँ समावेश गरेर जस्तै उहाँहरूलाई अनुदानको ब्याजहरूको पैसा पनि हामी अब कहाँबाट हुन्छ, नगरपालिकाले आफैले पनि दिने अनुदानमा चाहिँ त्यही बैङ्क मार्फत हालिदिने ब्याजमा उहाँहरूलाई छुटमा र उहाँहरूलाई छुटकै पैसामा अनुदानकै पैसामा जस्तै अटोको चाहिँ पैसाहरू मिलाउने र चाहिँ सिलाइ सिक्ने व्यवसाय गर्ने महिला दिदीबहिनीहरूको लागि हामीले उहाँहरूलाई चाहिँ तपाईँको एउटा त्यही नै अनुदानको पैसा व्यवसायीलाई हामीले चाहिँ गर्नुपर्छ, मिलाउनुपर्छ। यो भयो भने हाम्रो महिला दिदीबहिनीले सिप सिकेको चाहिँ काम लाग्दो रहेछ। कतिपय म सर्वदलमा 10 वर्ष सर्वदलय बसेर आउँदा पनि कतिपय अचार चाहिँ बनाउने काम, कतिपय अन्य अन्य कार्यक्रम सिकाउँदाखेरि त्यो हामीले लागु भएको देखिएन। त्यो भने बेलैमा हामीले अहिले यी कुराहरू सोचिरहेको छौँ। लक्षित वर्गको चाहिँ अहिले ढाका बनाएको कार्यक्रमहरू चाहिँ निवेदन मागिरहेको थियौँ। करिब करिब उहाँहरूलाई यो घर घरमा हामीले पहुँचपुछ भनेर घर घरमा हामीले सार्वजनिक सूचना फेसबुकमा हाल्ने त काम त गरेका छौँ, तर पनि नपुगे भए यही कृषि रेडियो मार्फत उहाँहरूले यो मेरो कुरा सुनेर भोलि नै आफ्नो निवेदन दर्ता गराउन सक्नुहुन्छ। अन्य अरू सेवामा हामी जहिले पनि तयार छौँ। अर्को आर्थिक वर्षको चाहिँ बजेट चाहिँ यो मिनी परिषद त हाम्रो एउटा परिषद त बाँकी नै छ, योभन्दा पछाडि त्यो चाहिँ परिषदको कुराहरू होला। त्यसमा बेलैमा अहिले हामी एक वर्ष डेढ वर्षपछि हामी चुनावी हिसाबमा पनि जाउँला। त्योभन्दा अगाडि हाम्रो चाहिँ कहाँ के आवश्यक पर्छ, कुन ठाउँमा के आवश्यक पर्छ, उहाँहरूलाई चाहिँ सिपमूलक चाहिँ लक्षित वर्गको कार्यक्रम, किसानका कार्यक्रमहरू जस्तै बाटो जुन कुन कुन बाटो चाहिँ महत्त्वपूर्ण हो त्यो चाहिँ सडकलाई दुई तिनवटा सडकलाई हामीले ग्राभल तल्लो बाटोबाट माथिल्लो बाटो भीमढुङ्गा जस्तै सीतापाइला भीमढुङ्गा लामिनडाँडा सडकमा जोड्ने दुई तिनवटा सडक जोड्ने हामीले त्यो सोच पनि छ, उहाँहरूको कुरा यो पनि छ। जस्तै हामीले अहिले 40 लाख पैसा भने यो बाटो अहिले जोडिन्छ र यी कुराहरूमा चाहिँ उहाँहरूलाई पहिला नै हामीले सुझाव दिएर टोल टोलमा भेला गरेर घर घरमा पुगेर र हाम्रो सदस्य म आफै लागेर हामी सबै टिम लागेर उहाँहरूलाई चाहिँ विकास निर्माणको कुरालाई चाहिँ छिटोभन्दा छिटो अग्रगतिमा हामी उहाँहरूलाई निवेदन राख्न लाउने, छलफल राख्ने र ठाउँ ठाउँमा गएर भन्ने सोचमा हामीहरू छौँ।